हेलो एभ्रिवान, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लुक्स हान्नुको लागि चाहिँ मोरङ्गे खोलादेखि माथिल्लोपट्टिबाट पनि सम्झिसक्नु भएको छ भने हाम्रो पार्टनरहरू पनि पत्रीबाट मुन्टिसकेको छ होइन। अब काख पनि यता छ भने हाम्रो भाइ पनि यतापट्टि छ। आज चाहिँ भ्लगिङ पनि अब ढिलो ढिलो पनि आयो, किनभने अब बिहान बिरामी पनि भयो, म सकिनँ पनि, उठ्नु पनि चक्कर पनि एकदम लाग्यो है। भुइँमा पनि सुतेको थिएँ, सायद चिसोले हो कि या के भएर हो, प्रेसर लो भयो जस्तो पनि भएको छ। अब प्रेसर पनि चेक गर्ने। आज चाहिँ पसल पनि म 5:30 बजीतिर मात्रै मुन्टेको भने साथीहरू पनि अघि नै मुन्टिसकेको थियो, फोन गरेको गरेको हुनुहुन्थ्यो, उठ्नु पनि सकेको थिइनँ। अहिले चाहिँ जसो तसो उठेर अब हाँडी घोप्टेको बेबी चाइल्ड लुक्स हान्नु पनि जानुपर्ने भयो। लाटागाडा फेस हाउसमा पनि चमाचम मासु अब बिक्री भएको भएकै छ है। अब बेलुकाखेरि टाइट त टाइटै हुन्छ, मान्छेहरू आइ नै बस्छ मासु लिनेहरू पनि। अब सुँगुरले लिएको भाइ हिजोको त्यो दिदीहरूबाट ल्याइसकेको, कति लिएको?
अघि दिउँसो।
दिउँसो लिएको।
कति?
ल आमामामा साह्रो मोटो निस्केछ हाँडी घोप्टे, त्यो दिदीकोबाट लिएको हाँडी घोप्टे।
200को।
अब के गर्नु, कहिलेकाहीँ मोटो हुन्छ दिदी। ल अब यतापट्टि हाम्रो ज्वाइँ पनि चमाचम बसिरहनु भएको छ नि पसलमा, बत्ती सत्ती पनि बालिदिने हो होइन। अब डर पनि लाग्नु थालेको छ, अब प्रेसर लो भएर बा स्विच अफ नै पो भइन्छ कि जस्तो पनि लागेको छ। भान्जी के मासु घडी चरा? अँ ल कुखुराको खजना देऊ भान्जीलाई, कुखुराको खजना। माइजू भयो तपाईँलाई? माइजू आज कान जिब्रो लाने
कानबाट मासु।
पोलेर खानुको लागि कि पकाएरै? कान दामी हुन्छ नि पकाएर खानु पनि। ल माइजू ल अब ओहो my God, घडी चराहरू पनि आइसकेको रहेछ, बड्का बड्का दामी दामी बवाल बवाल घडी चराहरू पनि आइसकेको रहेछ। आज चाहिँ अब चन्दी हाम्रो साकेला नाच्नुको लागि हामी जानु पनि खोजेको थियो, अब साकेला नाच्नु पनि भ्याइएन, भ्याइएन भन्दा पनि बिरामी भएर पनि सकिएन। ल हाँडी घोप्टे व्यापारीहरू सबै होइन, मामा पनि मुन्डिनु भयो, रङ्ग भाइ पनि होइन, अनि हाम्रो काठ र भाइ पनि मुन्डिसकेको छ भने अब अहिले चाहिँ मलाई भ्लगिङ गर्नु त्यति मन पनि लाग्दैन, इन्ट्रेस्ट पनि लाग्दैन होइन आजको दिन चाहिँ।
त्यो काका तालु खुइले आएको आएकै छ उता इन्डियाको तालु खुइले पैसा आएको।
हजुर ए हो र भाइ त फेरि इन्डियाको खुङ्खार होइन अहिले त,
अरे तालु खुइले पैसा कमाउने खतरा मान्छे हो।
इन्डिया लगेर जानुपर्ने थियो मेरो दाजुलाई।
अनि काठ पनि अनि पुरै खुङ्खारहरू त अहिले त इन्टरनेसनल व्यापारीहरू होइन मामा।
ए उहाँ त 6 महिनामा ट्याक्कै कति क्विन्टल हो काका?
6 महिनामा
त्यो हुने सुँगुर तपाईँले दिएको पाठा।
त्यो गरेर चाहिँ अब 6 महिनामा त्यस्तो चाहिँ हुँदैन, एक क्विन्टल चाहिँ हुन्छ।
6 महिनामा 1 क्विन्टल।
6 महिनामा
ट्यापै आधी तोला सुन ट्यापै।
आधी तोला
यस्तो होइन नि, फेरि नि त्यो पाठाहरू नि त्यस्तो खालको हुनु पऱ्यो नि त।
होइन,
हुनु पऱ्यो, हुनु पऱ्यो। ल हाम्रो काक्स पनि चमाचम आइसकेको छ, भाइ पनि यहाँ छ होइन, अनि हाम्रो रङ्ग भाइ पनि अब वडा नम्बर 4 को वडा सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ होइन।
अनुहार तिमीले
अब व्यवसायमा चाहिँ अब हामी जस्तै हाँडी घोप्टे व्यापारी पनि हुनुहुन्छ बेबी चाइल्डको भने यतापट्टि हाम्रो मामा प्रकाश राई मामा पनि हुनुहुन्छ होइन। अब हामी चाहिँ गडङडङ कहाँ जानु पऱ्यो भन्दा सुरुमा हस्पिटल जानु पऱ्यो, यहाँ प्रेसर चेक गर्नु पऱ्यो मेरो।
पर्दैन हौ चेक गर्नु
कहाँ कस्तो गएको यहाँ ब्याग गियरमा हाने कहाँ तपाईँ चाहिँ अब त्यो अलिकति
होइन, चेक गर्नुपर्छ। मलाई अस्ति समस्या भयो, चेक गराएको।
यस्तो हान्दैछ पेसा गरेर डेन्जर होइन
हान्दैछ यस्तो। अस्ति हाँडी घोप्टेको बच्चाको दाम बढी भन्दा तिते करेला तपाईँ चाहिँ घिच्ने अनि म चाहिँ नघिच्नु त।
होइन, मैले त्यही हो, म त त्यही हो, दबाई नखाने, तिते करेला खाने हो बस। पेसाबले पछाडि दुखेछ भने करेला खानु
कहाँ?
ल जाउँ त यहाँ तल जाउँ त काका।
हो नि फेरि।
ल साथीहरू अब हामी प्रेसर चेक गर्नु जाँदैछौँ। सर अब यता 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 यतापट्टि भाइ प्रेसर चेक गर्ने। अब प्रेसर चेक गरिदिने थिएँ काका, भरे पाठाको दाम फेरि हाई भएर भने स्वात्तै फेरि घट्छ भने त अनि मरिएन।
कति रहेछ? त्यो त फरकै पर्दैन होइन,
अनि सिधै सिधै
ठिकै भन्दा त हुन्थ्यो होइन। भरे
भरे अनि पाठाको दाम खत्त बढी भयो भने त टेन्सन हुँदैन।
त्यो त फरकै पर्दैन।
त्यही भएर प्रेसर चेक गर्ने अनि पाठाको मुद्दा मिलाउने बाले भयो होइन।
अनि पाठा मिलाउने, मुद्दा मिलेन भने बालै भयो क्या प्रेसर चेक गरेर पाठा।
यता यता माथिल्लोपट्टि माथिल्लोपट्टि तपाईँको फेरि फ्यानहरू धेरै छ नि काक्स फेरि दमकतिर त नि।
हो छ छ छ।
यहाँ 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 भाइ यहाँ काक यहाँ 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 हौ यहाँ काका कहाँ छ हौ काक्स भनेर सोधेको सोधै गर्छ मलाई दमकको साथीभाइले धेरैले। हाम्रो काकालाई मन पराइदिनुहुन्छ, काका चाहिँ आइसकेको छ आज फेरि पत्रीबाट काक।
ल अब हामी प्रेसर चेक गर्ने एडभान्समा चमाचम। ओ राजबाब को बिरामी हौ
बिहान दबाई लिन
आफै? सर नमस्कार, प्रेसर चेक गरिदिनु पऱ्यो सर मेरो फेरि। चमाचम रिङ्गाडा चलेर झन्डै खुस्के आज।
ठिक छ। अकुपल आइली अकुपल टु
जस एडभान्स हस्पिटल पनि राम्रो छ, यहाँ म प्राय आइ नै बस्छु। मेरो चेक प्रेसर सेसर चेक गर्नु ओर्नु पऱ्यो भने चमाचम छ। पहिले चाहिँ एडभान्स माथिल्लोपट्टि 3मा थियो भने अहिले चाहिँ 4 नम्बरमा सार्नु भएको छ है।
यो फिर्ता
काका खोइ काका चाहिँ काका
खानु यो चाहिँ ज्वरोको हो होइन।
कता हो? ए तपाईँ पनि गर्ने होइन चेक?
होइन, मैले गर्नु पर्दैन, मेरो कन्ट्रोलै छ।
गर्नु पर्दैन।
मेसिन
मिसिन छ कि गर्नु छ त, मैले उतै आउँदैन छ
घरमै किन्नुभएको छ मेसिन?
त्यो एन्टिबायोटिक
त मसँग।
टाउको दुख्ने बित्तिकै चढाइहाल्यो मेसिन।
चढाएको अस्ति काकी पनि त्यस्तै भएछ कि, ठक्क चेक गरेको
काकीलाई पनि हाई छ?
आइछ नि, दबाई खान्छ उसले।
ए भन्छ काका काकीलाई पनि दुईजनालाई।
म त फेरि तिते गरेर खाइदिन्छु, तिते गरेर खाने हो क्या, करेला काँचै खाने हो क्या, राम्रो कन्ट्रोल गर्छ नि फेरि।
तिते करेला साफ तपाईँलाई।
ए अनि माथि माथि अस्ति हामीले किन्दाखेरि अनि तिते गरेर चुटाउँदै खाएको होइन त, अनि कस्तो हो नि त पाठाहरू 7,000 गोटा लानु भन्छ साला, 7,000 लानु पेसोमा तातिहाल्यो नि।
हो त नि, हो माथि माथि।
करेला चुटाउँदै खाएको 7,000 लानु भन्छ पाठा साँझलाई।
काकाले हँसाउँछ काकाले, तर राम्रो नि पाठा चाहिँ त्यो।
राम्रो थियो कि 7,000 लानु भन्छ, पाठा पनि गतिलो गतिलो। अनि मेरो प्रेसर तात्यो, करेला पनि ठिकै फलेको रहेछ, चुटाउँदै खाइदिएको, चुटाउँदै जानु
कालेबुङ
ल अब काका म प्रेसर चेक गर्दैछु ल काका।
र राम्रोसँग गर्ने अहिले फेरि मुद्दा मिल्दैन फेरि होइन। अहिले उसले यस्तो भन्छ कि अहिले यो जुन पाठा मुद्दा मिलाउनु जाँदाखेरि भरे मिलेन भने फेरि ढल्छु होला, पहिले प्रेसर चेक गर्नु अनि जानुपर्छ भन्छ क्या।
अहिले प्रेसर चाहिँ चेक त गर्नुपर्छ, चेक मात्र होइन खानपिनमा पनि ध्यान दिनुपर्छ।
त्यो पनि हो
भुइँमा सुतेको थिएँ क्या आज सर म, यस्तो भुइँमा।
किन
अनि होइन त्यो फर्ममा सुत्दा सुत्दा जिउहरू पसाङ्गेर दुखेर क्या।
ए फर्ममा चाहिँ दुख्छ धेरै दिन
अनि अब म चाहिँ भुइँमा आज चाहिँ भुइँमा सुत्नु भनेर भुइँमा सुतेको थिएँ। अनि बिहान उठ्दाखेरि 9 9:30 बजीतिर उठेको, आम्मामा रिङ्गाडा त भुन्नु भयो।
लाग्छ, बढेको छ तपाईँको त।
मेरो के भन्नुहुन्छ हौ, कसरी चाहिँ बढ्छ हौ?
होइन, त्यहाँ मिसिनले पनि त देखाउँछ नि अहिले।
अब मेसिनले हेरौँ नि।
मेरो प्रायः लो नै छ क्या फेरि लो चाहिँ।
लो भने पनि हुन्छ नि त होइन त्यस्तो।
लो हुँदा चाहिँ हातखुट्टा थर्र काम्न थालिहाल्छ, थाप्पाइहाल्छु। अनि रम्पम सम्पम होइन, अलिक नुनिलो पिरो खाएपछि सन्चो हुन्छ। सनम भाइ
हजुर लो भने पनि एस्टर टेन आएको छ।
एफएसटी
एस्टर
प्रेसरको
त्यो गीत चाहिँ कसले गाएको हौ? त्यो 40 कटेपछि रमाउला भन्ने गीत हौ काका।
त्यो त खै त्यो जानेरै गएको होला नि त।
ल गुड छ तपाईँको, ठिक छ।
हजुर प्रेसर ठिक छ?
120/80।
120/80।
ल यता पनि दिनु यता।
यता यता काका यहाँ देखाइदिनु त, यहाँ सरलाई। यो भनेको चाहिँ राम्रो हो सर।
ए पुरा गुड छ।
के भएर चाहिँ मलाई चक्कर लागेको हौ?
तल तपाईँको 80 छ, माथि तपाईँको 119।
119 भनेको लगभग 120 भयो।
नम्बर वानै हो यो,
नम्बर 1
नम्बर 1
नम्बर वान।
चन्द्रकान्त।
ए मलाई थाहा छ यो एकदम नम्बर हो।
फर्स्ट क्लास।
यो त यो चार्ज होला कि ब्याट्री लाग्छ यसमा?
यो ब्याट्रीलाई
यो लिनुपर्छ कि
ब्याट्री लाग्छ। मैले पनि यस्तै छ कि मेरो
यो
यो
एउटा, म त आफै चेक गर्ने हो नि
ल धन्यवाद सर।
काकाले छ कि
ल ल
हुन्छ सर, हुन्छ।
काकाले जस्तो किन्ने कि होइन।
ठिक छ भन्नुभयो सरले पनि।
एकदम नम्बर वान आयो त। अनि किन आयो त?
नम्बर 1 आयो होइन, थाहा भयो त अब।
तल 80 छ, माथि 119 छ।
अनि यता बुढिया लोक कहाँ हिँडेको?
दबाई
के को दबाई?
ए ज्वरोको अनि
ज्वरो के के अलिक यहाँ बढ्ने दबाई पनि पाउँछ क्या हौ? मान्छे बढ्ने सर, मान्छे बढ्ने पाउँछ।
हजुर कम्प्लान खानुपर्छ।
किनिदिनु न त अनि अचम्मै।
पाउँछ नि, किन पाउँदैन? अरूको
अनि लुलु किनिदिनु त।
म पनि यहाँ झन्डै झन्डै पङ्चर भएर आएको नि।
के भएर आउनुभएको?
यो पछाडि खप्पर यस्तो यस्तोमा दुख्ने, यहाँ घुचुकमा यस्तोमा।
प्रेसर है।
अनि प्रेसर हाई हो कि भनेर बिहान 9 बजे उठेको। उठ्नु खोज्छु लाराङ लुरुङ, हात खुट्टा लाराङ लुरुङ भएर म त लड्छु जस्तो भयो।
अनि
अनि सासूको छोरीले हतार हतार बोलायो मुनिबाट। अनि पानी सानी त्यो नुन पानी होइन अमिलोहरू लगाएर दियो, र पनि टाउको दुख्नु छोडेन।
यसमा बेल आइपुग्यो।
अनि अहिले भर्खर उठेको हाम्रो साथीहरू पाठा लिन आउनुभएको साथीहरू, उहाँहरूलाई बोलाएको थिएँ, र पनि भएन।
यहाँ कुरा गर्दै हिँड्दै
हजुर सर।
अनि अहिले चाहिँ होस् जान्छु भनेर आएको अहिले भर्खर।
अनि साह्रै हुँदैछ।
प्रेसर त ठिक छ भन्नुहुन्छ सरले।
अलिक निको भयो कि भएन ती अलिकति
होइन, अलिक टाउको दुख्नु चाहिँ अलिक कम भएको छ कि, लारक लुरुकहरू चाहिँ छैन अहिले होइन।
ठिकै छ, प्रेसर
प्रेसर ठिकै छ?
प्रेसर ठिक।
80 119 ठिकै हो।
ए ल ल ल,
को बिरामी भएर आउनुभएको तपाईँ चाहिँ?
मेरो सबै नि नानीहरू।
ल ल म लागेँ।
ल ल।
लु सर धन्यवाद, ल लागेँ ल सर। ल ल सानो भाइ, ल चमाचम छ अरे अब प्रेसर होइन, अब 80 बाई 120 बाई 80 भनेको 119 80 ठिक हो नि होइन?
119 हौ, 119 अनि तल 80।
लु बस्नु तपाईँ।
एकदम ठिक हो।
ल अब चाहिँ हामी गटाङटङ कहाँ जानु पऱ्यो त?
अब
अब हामी भान्टा भान्टी भएकोमा
हाँडी घोप्टेको बेबी चाइल्ड हेर्नु जानु पऱ्यो होइन त? अब मुद्दा मिलाउनु पऱ्यो।
हामी त मुद्दा मिलाउनु पऱ्यो नि।
लु जाउँ भाइ, यतैबाट जाउँ ल, तिनजना अहिले त पक्रिन्छ नि, एकदम कडा छ कि अबै कडा, खतरा कडा।
हो,
हेलमेट लाएर हिँडेन भने फुल कारबाही।
यहीँदेखि छिरौँ ल।
यतैबाट छिरौँ, हेलमेट लाएर हिँड्नु पऱ्यो।
ए अहिले एकदम कडा भएको छ।
अबै इन्सपेक्टर पनि कडा छ, कडा अहिलेको।
मेरो कडा छ।
कसैको एक रुपियाँ पनि नघिच्ने, कसैलाई एक रुपियाँ घिच्नु पनि नदिने, कसैको दबाबमा पनि ऊ हल्लिँदैन, कसैको अब लोभ लालचमा पनि फस्दैन।
त्यो पनि हो।
सम्मान व्यवहार।
ओ त्यो चाहिँ ठिक हो नि त।
दुःख गर्नेको लागि यो हात सलाम होइन, सिधै सिधैबाट जाउँ न। गुन्डाहरूको लागि यो हात फलाम भने जस्तै नि, एकदम गुन्डाहरूको चाहिँ अब दादागिरी गर्नेहरूको चाहिँ चङ्गा चेड छ अहिले।
त्यस्तो चाहिँ हुनु पऱ्यो नि त।
नियम पालना गरेर हिँड्यो भने केही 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 गर्दैन। अहिले किन त्यस्तो खुङ्कु उता सिधै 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 जाउँ त्यस्तो छ भनेपछि स्कुटी चाहिँ लिएरै जानुपर्छ होला। काका र दुईजना चाहिँ यहीँबाट बिदा दिन्छु होला कि म, त्यहाँ मुद्दा मिलिसकेपछि हिँडी माथिबाट स्कुटी लैजाउँ मेरो।
त्यही गरौँ ल, त्यही गरौँ।
अहिलेको इन्सपेक्टर एकदम राम्रो छ काका।
राम्रो भएकै राम्रो। किन भन्दा मान्छेहरू धेरै फटाले पनि बिगार्छ नि त, फटाले कम बिगारेको छ यहाँ।
हो त, अहिले नर्मल मान्छेहरू पनि छ।
त्यस्तो मान्छे भेट्यो भने नि के राम्रो हुन्छ क्या, विकास पनि हुन्छ।
हो नर्मल यहाँ हाम्रो घरमा यहीँ रोकौँ न। नर्मलमा अलिक अगाडि यहाँ हो नर्मल मान्छेहरू नि अब अहिले छाती फुलाएर हिँड्नु पाएको छ क्या, दुःख गरेर खाने मान्छेहरू होइन। स्कुटी उताडी छ कि म उताबाट झिकेर ल्याउँछु, उहाँ बस्नु ल। ल आइयो गङ्गा किराँती बिचरा उसले पनि अचार बनाउँदैछ डाइनोसरको। हेर त बिचरा,
देखेको छ?
ए घडी चोराएको पनि बनाउन आँटेको गङ्गा। ओ my God,
घडी चोरा बक्स।
घडी चोराएर बफकै बनाउन आँटेको।
यहाँ कतिजना घुटिसक्नुभयो, फर्किनु भयो, अब चाहिँ आउनु हुँदा हुन्छ भनेदेखि साथीहरू।
प्रेसर त नि गङ्गा
पुरा लो हाई
झन् त ठिकै छ, ठिकै रहेछ कि, प्रेसर पनि ठिक छ होइन।
मच्छर हौ,
तर तपाईँलाई चाहिँ के भएको भने तपाईँलाई केही टेन्सन छ भनेर सर, डक्टर सरले
डक्टरै भेटेर आएको।
अहिले अनि
के टेन्सन छ बुढीले खानु दिँदैन भन्नु।
प्रेसर केही टेन्सन छ भनेर, टेन्सन त छैन, अब जे सासूको छोरी पनि ठिकै छ, अब राम्रै छ घर परिवारमा होइन। तपाईँलाई टेन्सन भएर पनि माइग्रेनको समस्या हुनसक्छ
अनि यसो भन्न, चुरोट खानु अझै, मधु भोला खानु अझै।
होइन। त्यो होइन, सुन न मेरो कुरै गर्नु यही भएर त।
अनि
अनि डक्टरले के भन्दैछ भने तपाईँलाई समस्या दिएको होला तपाईँको सासूको छोरीले, तपाईँ अब सामाजिक सञ्जालमा अब भिजेको मान्छे नहेर्ने यत्रो यत्रो आँखा फुवालेर हो।
मैले त्यही भएर भनेको, त्यही भएर
तपाईँले अलिअलि त आफ्नै हिसाबले बढाइ चढाइ गरेर सुनाउनु हुँदैछ जस्तो लाग्यो है।
ल अब हेर न, अनि अलिक सासूको छोरीलाई पनि यसो नकराउनु भन्नु अब।
त्यो त फिक्स हो।
ए लु 100%
बिहानदेखि ऊ नै छ यहाँ, के के गरेको छ ऊ, के के गरेको छ ऊ सबुत छ।
100% त्यसमा चाहिँ 50% डक्टरको भनाइ रहेछ, 50% तपाईँको रहेछ भनेर मैले बुझिसकेँ।
अनि माइग्रेन चाहिँ के भएर हुन्छ सर भनेको धेरै केसहरू चाहिँ बुढीले कराएरै हुन्छ अरे क्या माइग्रेन।
ए अनि बुढीहरूको हुँदा
बुढी छोरी मान्छेलाई त्यति माइग्रेन हुँदैन अरे, हुँदैन अरे कि।
हुँदैन ल, अहिले म निकालिदिन्छु दुई तिनवटा।
छोरी मान्छेलाई चाहिँ माइग्रेन कतिखेर हुन्छ अरे भने बुढाहरूलाई दल्नु पाएन भने।
भनेपछि लु तपाईँ जानु, तपाईँको कुरा
तपाईँको कुरा होइन अहिले त्यहाँ।
लोकल कुरा खानु मन लागेको छ नि, अल्छी प्रेसर लो भयो, के भयो, यो भयो अरे।
यहाँ सुन्ने लेडिज पार्टीहरू, यहाँ क्या हामीलाई भेट्दैछ जेन्ट्सहरूले।
अनि यो कमेन्ट कस्तो पनि आएको छ भने अनि तपाईँको तपाईँ यस्तो मजाले बोल्नुहुन्छ, भ्लग बनाउनुहुन्छ, सबै भालेपोथी भालेपोथीबाट भ्लग बनाउँछ, अनि तपाईँहरू चाहिँ तपाईँको चाहिँ पोथी बोल्दैन त भनेर भन्छ त, के हो यो?
मलाई देखाउनै हुन्न नि, कहाँ बोल्नु होइन।
देखाउनु हुन्न होइन, यहाँ देखेर चाहिँ भयो
अनि सबैको भाले पोथी बराबर बोल्छ, तपाईँको पोथीको ठाम पनि भालेले बोलेर कब्जा गरिसक्छ, अनि के बोल्नु?
होइन नि। अरूको चाहिँ त्यसरी अब जस्तो बेबो बहिनीको
यो प्याक
बुढीको भएको भने तपाईँ बोल्नुहुन्छ अनि
पनि भालेपोथी दुइटै बोल्छ होइन?
बेबाको भालेले बोले जत्तिकै बोल्छ तपाईँको पोथी पनि, र बेबोले पनि उसको पनि भएको बोलिदिन्छ।
होइन बोल्दैन, उसले बोल्दैन, त्यति सक्दैन उसले। अनि माया बुनुले पनि उसको हस्बेन्ड जसरी बोल्छ त्यसरी नै बोल्नु सिकाउनु नि तपाईँको सासूको छोरीलाई पनि भन्छ क्या।
अब म बोल्नु सिक्छु, अब म काम नगरी बोल्नु सिक्नु पऱ्यो।
यो अचार आज रेडी भइसक्छ
आज हुँदैन, भोलि सन्डे।
भोलि होइन? ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट।
आज रेडी भइसक्छ।
साँच्चै कमेन्टमा आएकै हो त,
हामीले चाहिँ मासु साँच्चीकै कमिनाको मासुको अचार।
मलाई देखाउनु हुन्न त।
तिमीलाई चाहिँ कस्तो मेरै, तिमीले कहिले मेरो भ्लग त हेरिदेऊ अनि कसरी चाहिँ मैले तिमीलाई देखाउनु?
म मोबाइलै चलाउँदिनँ दिनभरि होइन, अनि राति एकछिन हेर्छु, एकछिन हेर्दाखेरि त अरू अरू हेर्नु मन लाग्छ नि त।
जे भए पनि आफ्नो पोइको हेरिदिनु पर्छ। बढ टाउको दुख्नु थाल्यो फेरि बडो।
अनि सुत्ने बेलामा लगाइदिन्छु त।
हाम्रो अचारहरू चाहिँ अब हामी यहाँ पहिरो पहिरो जस्तो धेरै धेरै बनाउँदैनौँ, थोरै बनाउँछौँ,
माइग्रेन भयो होला, कुखुरा काटिहाल्नु होला।
साँच्ची।
तर बनाइराख्छौँ।
अनि यो एउटा कुरा पनि भन्नु मन थियो यार सबै साथीहरूलाई, अब मासुको अचारको दाम पनि अलिक बढ्दैछ यसपालि चाहिँ, किनभने मासु पनि रेट बढ्यो, तेलहरू सबैको भाउ बढिरहेको छ।
भन त। मासुको रेट बढ्यो, मासु अब 500 रुपियाँबाट अहिले कति 700 रुपियाँ।
700।
आमामा हेगेरे
त्यही भएर साथीहरू हजुरहरूले बुझिदिनु होला, किन बढायो भनेर नभनिदिनु होला।
चमाचम होइन, थोथोरै बनाउँछौँ, चमाचम बनाउँछौँ होइन। थोरै बनाउँदाखेरि राम्रो पनि हुन्छ साथीहरू होइन, अब धेरै बनाउँदा चाहिँ त्यति राम्रो पनि हुँदैन। त्यो भएर अहिले चाहिँ हामीले थोरै बनाउँछौँ। अनि स्पेसली अब बाहिर लाने साथीभाइहरूले हो भने चाहिँ अलिक धेरै लाने साथीभाइहरूले चाहिँ अलिक अगाडि नै भन्नुभयो भने हामी उहाँहरूको लागि छुट्टै तरिकाले पनि रेडी पनि गरिदिन्छौँ होइन।
तर बनाइराख्छु।
ल अब यति भन्दै चाहिँ म पनि यही पोथी कटिङ हान नि त गङ्गा, यही पोथी कटिङ हान, म पाठा उठाउनु जानुपर्ने काकाहरूसँग यहाँ परतिर। पाठाको मुद्दा मिलाउनु लागि अब लाग्यो है साथीहरू। भाइहरू चाहिँ फर्ममै होला, आउनु है दाइ भनेर अस्तिको हप्तै बोलाएको थियो, बोलाउनु चाहिँ होइन। अब हाम्रो काक्स र भाइ अघि अघि, म पनि आफ्नै स्कुटीमा, किनभने अहिले फेरि म यतै फर्किन्छु भने काका र भाइलाई चाहिँ उता उतै पत्री पठाइदिन्छु होइन। भोलि पत्री बजार पनि हाट बजार पनि हो, बबालै लाग्छ। त्यो भएर आज बुधबारको दिन मुद्दा मिलाइदिएपछि ठ्याक्क लिएर जानुहुन्छ अनि भोलि चमाचम तरिकाले बेच्नुहुन्छ। कस्तो शीतल जाडो जाडो पनि भएको छ यार, एकदम चमाचम। ब्याक गियरमा हाम्रो काक्स र भाइ चाहिँ आउँदैछ है भटभटेमै। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि हाम्रो केही गुनासो नै छ। I love you. सासूको छोरीले जे होस् माया गर्छ, हाँसी मजाक मात्रै गरिदिएको अघि माइग्रेन भनेर फेरि चमाचम तरिकाले। अब चेलीहरू गुनासो नगर्नु होला, फेरि छोरा मान्छेलाई मात्रै हुन्छ, छोरी मान्छेले चाहिँ करकर गरेर आफ्नो पहिल्यै भनेर भनेको त्यो चाहिँ हाँसी मजाक मात्रै गरेको है। सिरियस चाहिँ नहुनु होला, सिरियस चाहिँ नहुनुहोस्। ओहो, यहाँ हाम्रो नानाको मुद्दा मिलाउनु जानुपर्ने हो हाँडी घोप्टेको। मदन भण्डारी लोकमार्ग है यो बाटो चाहिँ, फेरि मदन भण्डारी लोकमार्ग यो चाहिँ ठ्याक्कै बाहुनडाँगी काँकरी भिट्टासम्म ठोकिने बाटो हो। अब चमाचम लगभग लगभग अब 1 देखि 2 वर्षभित्रमा चाहिँ सबै फिल्लिली पनि हुन्छ। अनि काठमाडौँ जानेहरू यहाँबाट पनि सर्टकट बाटो हुँदै नजिक छिट्टो चाँडै पनि पुग्छ काठमाडौँ पनि। सिर्फ 6 घन्टामा चमाचम तरिकाले काठमाडौँ पुग्छ। भटभटेमा त झन् झन् फास्ट हुन्छ। अब जङ्गलहरूमा चाहिँ अलिअलि अवरोध होला होइन, त्यही पनि मुद्दा मिल्दैछ, चमाचम बाटो बन्दैछ।
घाँसको भारी लिएर जाँदैछ दिदीले बिचरा। आमामा जाडो जाडो भयो त हौ मोरङ्गी पुलमा आएपछि त, चिसो भयो त हौ, चिसो पनि। यो चाहिँ लेटाङ र खेरुवालाई जोड्ने चमाचम मोरङ्गी पुल। अब हामी हाँडी घोप्टेको बेबी चाइल्डको मुद्दा मिलाउनु जानुपर्ने। यहाँनिर यो घरमा यो माथिल्लोपट्टि एउटा मात्रै घर छ। यहाँ पहिले पनि हामीले धेरैचोटि लगिसकेको छौँ। यहाँबाट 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 यताबाट यताबाट जाउँ न, कहाँ उता मुन्टेको सर र फेरि। ल बाटो चाहिँ डेन्जर छ नि यहाँ। हाम्रो 17 सिटे हेलिकप्टर त झन्डै झन्डै तान्दैन थियो यहाँ। ल यहाँ चाहिँ दिउँसो चाहिँ आउँदा उज्यालोमा चाहिँ अलिक दामी देखिन्छ, दामी। यो लोकेसन चाहिँ दामी देखिन्छ है दिउँसो आउँदाखेरि चाहिँ। भ्यागुता बाँच्ने बेला भएछ है। मोरङ्गी खोलामा पनि पानी आएछ यसपालि चाहिँ अलिअलि थोत्तरै। लोकेसन चाहिँ दामी छ है काका यहाँ।
यहीँ हो।
यहीँनिर राम्रो छ, तर अँध्यारो भयो है, धेरै अँध्यारो भयो साथीहरू। अब आज अलिक ब्ल्याक काला काला कालो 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 आउँछ ब्लग पनि।
ठाउँैको छ त
ल आउनु जाउँ चमाचम।
पाठा 1500 2000 गर्छ पाठाहरू। के भयो यस्तो यार?
मकै पनि रोपिसकेको छ भाइहरूले। पहिले यहाँनिर मकैहरू पनि टन्न लगाएको थियो भाइहरूले। एउटै घोगामा नि यहाँनिर एउटै उयोमा 4 घोगा 5 घोगासम्म लगाएको थियो मकै।
यहाँनिर
यहाँनिर। अब यो अर्को आइटम, अकबरे आइटम हेर्नु त।
ल ल अर्ग्यानिक हो।
अर्ग्यानिक पुरै लोकल सुड्डो हुँदै गइसकेको छ।
लोकल रहेछ
अब यसले चाहिँ ढोक चोक्दैन होला नि। आइज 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 लु भाइ आऊ त, चमाचम हाँडी घोप्टेको बेबी चाइल्डहरू आऊ त लु।
भन्ने हो कि
ल हाम्रो भाइकोमा हामी मुन्टी सक्यौँ बेबी चाइल्ड लुक्स हान्नुको लागि। भाइ कताबाट ढुङ्ग्रिनु पर्ने हो? आऊ त लु, आऊ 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 चमाचम।
ल अब चाहिँ ठ्याक्कै पाठा भएकोमा पुग्यो
यहाँ भाइले पनि सुँगुर हेर्नु बोलाएको त अस्ति काट्ने सुँगुर पनि।
बच्चाहरू, यिनीहरू होला बच्चाहरू।
ल ए हल्का मेडिकल फेल भयो जस्तो छ पाठालाई त।
पाठा भएकोमा पुग्यो है।
छेरेछ है, छेरेछ भाइ, पाठा छेरेछ त हौ।
त्यो एउटा मात्रै हो दाइ,
एउटा मात्रै हो। यहाँ कतिवटा छ भाइ?
8वटा।
8वटा। यो सानो साइजको कि कस्तो?
त्यो एउटा कुन चाहिँ हो?
सानो ठुलो सानो ठुलो सबै छ, मिक्स हो।
सबै एउटैकोमा हो, दुईवटा चाहिँ ठुलो छ, एउटा
पाठा छेर्नु पनि थालेको छ नि।
त्यही त।
त्यो एउटा मात्रै हो दाइ।
किन यस्तो पाठा अलिकति हजुर सानो ठुलो भयो हौ पाठाहरू?
खै जहिले त्यस्तै हुन्छ।
त्यही त माउ त ठिकै हो, सानो ठुलो भयो क्या पाठाहरू।
ल अर्को हेरौँ त, अर्को कता छ भाइ?
अर्को दुई माउको हो
अस्तिको त कम्मर बारुली बेच्यौ?
अनि आउनु भएन।
त्यही त म पछि पो सम्झेँ, ल्या भाइले कम्मर बारुली हेर्नु बोलाएको थियो भने।
अर्को त मसिनो छ दाइ यहाँ। ए यही हो।
ए
यो पनि एउटा उस बिरामी छ, बिरामी भन्दा नि चारो खाएको छ।
यो अलिक एक दुई दिन बढ्छ यिनीहरू।
यो त अलिक बढ्नुपर्छ, यो चाहिँ बढ्नुपर्छ।
दुईवटा मात्रै ठुलो छ।
लु यहाँ साथीहरूलाई मैले लु आऊ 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 भनेर बोलाएको नि। यो पनि मदर्सै हो भाइ, सुड्डी नै।
सुड्डी रहेछ यो पनि।
प्रेग्नेन्ट।
ए ब्याग बोकेको छ यसले। अर्को सुड्डी यहाँ रहेछ फेरि। अब
हेर्दा चाहिँ यो चाहिँ फादर जस्तै छ हेर।
होइन होइन सुड्डी नि हौ। ए होइन राई माइला पो रहेछ त।
ए सुड्डी
सोसरी राई माइला।
राईमाइला नै रहेछ।
अब सेन्ट पनि आयो नि त। गरा
पाठा त अनि सानै देख्छु त हौ म त यार, आँखा बिग्रेको हो
हँ
तपाईँको आँखा चाहिँ होला, सानो त छैन नि, कहाँ सानो छ हौ?
त्यो त। पाठा त सानो देख्छु त हौ म त।
लो काका, अब
पाठा यतिको हुनुपर्ने क्या,
चारो त लागेको छ नि होइन?
चारो लागेको छ, तर आज चाहिँ चारो दिएको छैन।
पाठा यतिको हुनुपर्छ क्या।
भाइहरूले यहाँनिर जस गर्नु चाहिँ गर्दैछ हौ। यिनीहरूले ल्या यहाँको मेवा पनि फाक भइसक्यो भाइ।
मऱ्यो त्यो।
ए
यो दुईवटा जतिको चाहिँ हुनुपर्ने हो होइन।
कतिवटा पान्टा, कतिवटा पान्टी।
यो एउटा
चारवटा छ, तर त्यो एउटा बुच्चा चाहिँ छेरिरहेछ कि त्यो दबाई दिनु भ्याएको छुइनँ, ल्याएको छु आज भ्याइनँ भोलि दिन्छु भने।
कति भयो भाइ यो पाठा चाहिँ हौ उमेर यिनीहरूको?
यिनीहरू उमेर त खै हौ बिर्सी पो। चारो त खान थालेको छ अस्तिबाटै,
होइन होइन, भन्नु खोजेको 2 महिना पुगेको छैन,
2 महिना लगभग पुग्यो होला।
पुग्नु पुग्नु आँट्दैछ। चारो मजाले खिच्छ नि।
खान्छ मजाले। ऊ आज चाहिँ दिएको छुइनँ।
यहाँबाट पनि अब छानेर लाँदा मात्रै होला नि यो चाहिँ।
पाठा
छानेर लाँदा मात्रै धेरै सानो सानो छ।
सानै छ पाठा हो।
त्यो दुईटा चाहिँ होला अलिक सानो, यो र ऊ त्यो बिचको यो
पाठा सानो बरु छाटेर दिँदाखेरि नि भाइ, अनि एक दुई दिनमा फेरि यो माउले माउको दुधले पनि पुग्छ होइन, छाटेर बेच्छ भने चाहिँ ठिक्क हुन्छ होला भाइ।
पाठा नि
उयो सानो दुईटा छोडेर लानु नि त।
यस्तो नि पाठा यतिको साइज हुनु पऱ्यो कि सानो भन्दा पनि ठुलो भन्दा पनि यतिको साइज हुनु पऱ्यो पाठा, यतिको साइज, यतिको
अनि खोइ
यो साइजको
यतिको साइज, यतिको साइज हुनु पऱ्यो पाठा।
एउटै साइज थियो अस्ति त खोइ आफै यस्तो हुन्छ हौ, के भयो?
पाठा सानै छ नि,
दुईटा चाहिँ ठुलो छ।
दुइटा यतिको साइज हुनु पऱ्यो क्या, दुइटा जति।
त्यो तिनीहरू पनि दुईटा ठुलो छ क्या।
यतिको चाहिँ जहीँ गए पनि हामीले नि सेल गर्न सकिन्छ पहिलो कुरो होइन।
पाठा।
अब यो सानोहरू त सेल गर्नु अहिले सकिँदैन, यो झरीमा झरी छ नि त अहिले।
हो,
आज अनि दमकमा कस्तो लाग्यो त, पाठाहरू बोरा थुपारेर उता बसेको छ, न पानी बस्छ न घरमा आउने, न त पाठा बेच्ने न त घरमा आउने। ल दमकमा आज
पानी आएको आएकै हो,
पानी आएको आएकै
ए
आमा हैरानी बनाएर
आज त अनि
अनि पाठा त लिएर गएको
यति धेरै पानी आयो।
बिहानभरि पऱ्यो नि त, दिउँसोभरि उम्रियो,
हो। अनि त्यो भनेर नि पाठा यतिको साइज यो दुइटा चाहिँ हुनुपर्छ होइन। हामीले
सोडा हानेको त होइन नि काका, पानी पऱ्यो भनेर
सोडा हानेको होइन, एकदम
पानी परेकै।
म अनि आज परेन त दमकमा, आज दमकमा
एकदम कम कम ठुलो पानी आयो नि, बिहानभरि पानी आयो।
सबैतिर पऱ्यो।
पऱ्यो नि आज पानी। अनि यो नि यो नभएको पनि यो यतिको साइज हुनुपर्छ पाठा, यो दुइटा जति, यो यतिको पनि यो पनि ठिकै छ कि पाठा।
त्यो दुईटा मात्रै हो अलिक सानो दाइ, त्यो यो तल्लो पनि ठिकै त छ नि त्यतिको त। ऊ त्यो बिचको पनि,
सुँगुर पालेपछि नि यति चाहिँ गर्नुपर्छ कि तपाईँको एउटा पाठा चाहिँ जाओस्, बोरा दाना साना केही खुवाउँदा एउटा पाठा चाहिँ जाओस् क्या, अरूबाट फाइदा होस् न, राम्रो होस् न पाठा। तपाईँलाई थाप्दा त पैसा थाप्दा पनि मजा झ्याप्प हुन्छ, हामीलाई लाँदा पनि मजा हुन्छ क्या।
त्यो अब यो पाठा सानो छ कसरी
बोरामा हाल्दा पनि हामीलाई आनन्द होस् न। अब पाल्ने मान्छेले
होइन बिचरा यो भाइहरूले गर्नु चाहिँ खोजेको हो यतिको होइन, तर खै के नमिलेको हो कि न के देवी देउतै नभागेको हो कि त, अब गर्नु चाहिँ खोजेको। अब ल्याउँछ पाल्छ, पालेको पनि छ, मैले काट्ने सुँगुरहरू पनि लगिदिइबसेको छु यिनीहरूको।
लगेको अस्ति हामी आएको थियौँ नि, आएको छ नि यहाँ नि, त्यो दुइटा दिइहालेको होइन, दुइटा यहाँ एउटा, यहाँको दुइटा, अनि एउटा यस्तो ढाड पुरै भाँचेको पनि थियो नि त कमरमा, त्यो
काका पनि आएको त, काका र मै आएर पो ल। कम्मर बारुली
त्यो पनि अस्ति बेचेको।
चाहिँ कहाँ
अस्ति बेचेछ फेरि उसले।
यो पाठाहरू कसरी दाम कति के रेट राखेको छ भाइ?
कति के हो
यति दिन बस्नु यो पाठा त हुँदैन, साह्रै सानो छ।
हो काका,
यो तपाईँको
लु एक दुई दिन पाल नि त भाइ ल।
बरु यति दिन चाकर गर्नु दाम पनि राम्रो आउँछ। अहिले कसरी लानु भन्नु त लु? त अहिले न आफूलाई हुने न हामीलाई हुने।
तपाईँलाई अब पैसा थाप्दा पनि नमजा, हामीलाई लाँदा पनि नमजा हुने।
यो ठुल्ठुलो चाहिँ लड्का कि लड्कीहरू हो?
त्यो एउटा लड्का एउटा लड्की छ।
लड्की रहेछ
एउटा लड्का एउटा लड्की। तर ठुलो भन्दा पनि के ठुलो भन्नु यो त नि।
यो तपाईँको झरीले हानेपछि त यो त फेरि गइहाल्छ नि,
अब यहाँ चाहिँ ठुलो हो, उहाँ बजारमा लगेपछि त अब 101 खजना निस्किन्छ बजारमा।
यम्मा यम्मा निक्लिन्छ फेरि।
पाठा त बुढो नि जाडो महिनामा ठिक छ, जाडोमा मर्छ भन्छ नि पाठा, गर्मीमा पाठा जाडोमा मर्दैन पाठा, गर्मीमा चाहिँ मर्छ नि। अनि भोलि लाने अनि पानी पर्दा चाहिँ यो कहाँ बेच्ने अनि छेर्नु थाल्छ पाठा पिटिक्कै पिटिक। जाडोमा बरु पाठा मर्दैन, पाठा भनेको त्यस्तो रहेछ। यो अब अहिले जस्तै यो भोलि अब म लान्छु अहिले होइन, अनि भोलि पुरै अब मौसमले भोलि पानी पर्दैन भने त मैले बेच्ने कुरा भएन। अनि यो तल रहन्छ पाठा त, अनि भोलिदेखि त
त्यसै गर्नु नि त भाइ ल, एक हप्ता हेर नि त,
छेर्नु थालेपछि पाठा
एक हप्ता जति पाल्नु,
एक हप्ता पाल।
बस सानै छ, सानै छ क्या।
मजाले पाल्नु, स्याहार गर्नु।
अनि फेरि बरु बिहिबारतिर फेरि बिहिबार नत्र भने बुधबार, यही हप्ता बुधबार आउँछु नि त म ल।
एक हप्तामा बढ्छन् र यिनीहरू।
होइन नि भाइ, अलिअलि चारो पानी चाहिँ राम्रो गर्नु पऱ्यो क्या।
दिनुको बेला
दाना नै दिएको।
दाना दिएको छ है, किन सक्दैन त दाना दिएको पाठा?
त्यो यस्तो भयो क्या अस्ति, त्यो पाठा राम्रै हो होइन, अस्ति बिचमा चारो भर्खर टिप्नु थालेको थियो, म बुवा बितेर धरान गएर बसेँ, यहाँ हेर्ने मान्छे अरूको हातमा परेपछि अलिकति लच्कियो, मरिदिएर अनि बल्ल अलिक उ भएको के यो।
अँ अँ ओ अँ हो त्यही अँ
हो
ए
पाठा तपाईँको नि अब यिनीहरू सानै छ नि हौ, अनि कहाँ बेच्नु सक्ने, सकिँदैन नि।
ल अब एक हप्ता लेफ्ट राइट गर भाइ,
तपाईँको यतिको यो भए म सबै उठाउँथेँ अहिले, यतिको साइज भए यो।
यो साइजको भयो।
अनि एउटा यो पनि ठुलै छ, यतिको ठिकै छ, यतिको चल्छ, यतिको चल्छ।
ठिकै छ क्या यतिको।
चल्दैन नि त। उयो धारा न उयो पूजा गर्ने ल्याएको त्यो याङमा।
याङमाहरूलाई चाहिँ हुन्छ, याङमा पूजा गर्नु।
त्यसो हेरौँ बसौँ न, यो त भोलितिर अब यो याङमा गयो भने पनि आएर लगिदिन्छु पनि सायद। हेरौँ त्यो कस्तो हुन्छ के
नत्र भोलि आएर भयो भने एकपल्ट पत्रीको माहौल हेर्नु कि काका, पत्रीको माहौल हेर्नु भयो भने नत्र भोलि आएर चाहिँ नत्र एकलट उठाउनु नि त।
के हेर्छु त्यो पनि हुन्छ। लानु त हामी सबै लान्छौँ नि, सानो ठुलो लान्छौँ, तर यो दाम फेरि कम हो के हो?
तिमीले पनि थाहा पाए जस्तो हुँदैन क्या भाइ दाम चाहिँ फेरि।
त्यस्तो हो क्या, त्यस्तो हो क्या भाइ, कुरा त्यही हो,
नमजा हुन्छ तपाईँलाई पनि, हामीलाई पनि त्यही हुन्छ। अनि तपाईँलाई पनि मजा होस् होइन, गाउँलेलाई पनि मजा होस् न लाँदाखेरि पाठा पनि।
अब कुरा भनेको क्लियर। ल भाइ हतार नगर, एक हप्ता पर्ख होइन।
हुन्छ।
त्यही पनि भोलि अब कस्तो चल्छ पाठाको माहौल कस्तो छ भयो भने नत्र भोलि काकाहरू आएर होइन एकपल्ट मुद्दा मिलाउनु नि त।
त्यो पनि हो।
त्यता
म भएन भने लगिदिन्छु कि सस्तो मस्तो यहीँ पथरी त मेरो घर, म आइहाल्छु नि सट्टै। यहाँ अघि नै आउने अलिकति सुस्ताउँदै अब उता कहाँ बिरामी हो फेरि ऊ के अरे प्रेसर बढेर फेरि उहाँ ऊ प्रेसर चेक गर्नु जाँदा ढिलो भयो क्या।
म त ढलेको ढलेको नि भाइ आज त नि, सुतेको सुतेको भएको भाइ बिरामी भएर क्या, प्रेसर लो भएर।
लु त्यही गरौँ, त्यही गरौँ, लु लु
लो लो हौ लो
लो के है लो।
लु त्यही गरौँ, लु
ल भाइ।
हुन्छ।
टेन्सन नगर्नु भाइ, बढोस् अलिक दिनुपर्छ कि दाना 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 पनि भुइँसँग मिसाएर दिनुपर्छ क्या अलिअलि। पाठा बन्द छेड्ने भने
दानै मात्रै घिचाएर हुँदैन फेरि। ल
अब गएर म पाठाले चारो दिनुपर्छ अहिले गएर।
ए हो ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड हाम्रो भाइकोबाट पनि अब लग्नै भनेर चाहिँ आएको, तर बेबी चाइल्डहरू अलिकति मसिनो मसिनो भयो, टु पिपल मात्रै अलिक ठुलो।
तल छ नि अब स्टोक मालहरू, ए ठुलो स्टोक माल छ
अब एकैचोटि बरु अर्को हप्तातिर लैजाऊँ न भनेर भाइलाई पनि सल्लाह दिएँ, भाइहरू पनि आत्तिन्छ होइन। अब नयाँ नयाँ कृषकहरू जे होस् मिलेर दुईजना साथी साथी भएर फार्म चलाएको छ, खुसी लाग्छ यसरी अब गरिखाएको देख्दाखेरि होइन। युवा केटाहरूले भनौँ न, नत्र प्रायः चाहिँ सबै वैदेशिक रोजगारतिर जाउँ, यसो गरौँ उसो गरौँ भन्ने एउटा नेपालीको आश भनेको वैदेशिक रोजगार मात्रै हुन्छ भने यहीँ गर्दा पनि हुन्छ भनेर चाहिँ हाम्रो भाइहरूले पनि चमाचम देखाइदिइरहेको छ साथीहरू है। ल आजको भ्लग चाहिँ के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pump pump.
गरेको।